Hello, good morning and नमस्ते। सो फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियोको साथ र नयाँ टपिकको साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ तपाईँहरूकै कमेन्टको मध्यनजर गरेर तपाईँहरूकै कमेन्ट मध्येको रिप्लाई गर्नको लागि फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। Let's go. So यदि तपाईँहरू पनि के रोमानिया आउन चाहँदै हुनुहुन्छ र रोमानियामा आएर चाहिँ के काम गर्ने र कस्तो काम चाहिँ राम्रो छ र कस्तो काममा आउँदा चाहिँ राम्रो हुन्छ र कुन काममा आउँदाखेरि चाहिँ कति पैसा कमाइन्छ त, कति स्यालेरी खाइन्छ र धेरै स्यालेरी खानको लागि चाहिँ कस्तो काममा आउँदा चाहिँ हुन्छ त? सो आजको विषयवस्तु यही रहेको छ र यसमै हामी डिस्कस गर्नेछौँ र तपाईँहरूको लागि पनि एकदम हेल्पफुल हुनेछ। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने like and subscribe and share comment गरिदिनु होला। सो तपाईँहरू पनि यदि नेपालमा हुनुहुन्छ र रोमानिया आउन चाहँदै हुनुहुन्छ र रोमानिया आउन ट्राई गर्दै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियोहरू चाहिँ तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ र बेस्ट टु बेस्ट कामहरू चाहिँ तपाईँहरूको लागि म चारवटा काम भनेको छु। चारवटा काममध्ये फर्स्ट अफ अल रहेको छ किचन हेल्परको विषयमा कुरा गर्ने नै छौँ हामी। सो तपाईँहरू पनि यदि रोमानिया आउन चाहँदै हुनुहुन्छ र रोमानियामा चाहिँ के काममा जाने र कस्तो काम गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूको कन्फ्युजलाई आज म दूर गर्न गइरहेको छु। र तपाईँहरूले यदि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूले बेसिक नलेज केही कुराहरू सिकेर आउनुभयो भने तपाईँको लागि एकदम बेटर हुनेछ र तपाईँहरूको लागि पनि भारी फ्युचरको लागि पनि एकदम हेल्पफुल हुने नै छ। सो तपाईँहरूले केही न केही कुराहरू सिकेर आयो भने तपाईँहरूलाई धेरै फाइदा छ। यहाँनिर जेरो लेभल र आफूसँग भएको स्किललाई चाहिँ तपाईँहरूले देखाउनु भयो भने तपाईँहरूको लागि धेरै नै फाइदा छ यहाँ। सो त्यही भएर तपाईँहरूलाई यहाँ आउँदाखेरि चाहिँ के काम सिकेर आउने भन्न चाहन्छु भने म तपाईँहरू यदि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूले बेसिकली तपाईँले किचन हेल्परमा तपाईँहरूसँग केही स्किल छैन, तपाईँहरू केही काममा पनि क्यापेबल छैन भने तपाईँहरूले यदि किचन हेल्परमा चाहिँ एप्लाई गरेर आउन सक्नुहुन्छ। किनकि तपाईँले बेसिकली कटिङ सटिङ सिक्नुहोस्, कटिङ सिकेर आफूलाई हल्का किचनतिर काम गरेको प्रुफ गर्न सक्नु भन्नुहोस्। आफू किचनमा नेपालमा नर्मल किचनहरूमा काम गर्नुहोस्, कटिङहरू सिक्नुहोस्, नर्मल चिजहरू जानेको छ भने तपाईँहरूको लागि यहाँ एकदम बेस्ट हुनेछ। र अर्को कुरा रहेको छ, तपाईँहरू यदि किचन हेल्परमा यहाँ आउनुभयो भने तपाईँको बेसिक स्यालेरी स्टार्टिङ भनेको 2800 3000बाट स्टार्ट हुन्छ र तपाईँहरूको कम्पनी एकदम राम्रो भने 3000भन्दा माथिबाट स्टार्ट हुन्छ। यतिको त्यति स्यालेरी नेपाली अहिलेको हिसाबमा कति हुन्छ भन्दाखेरि 70, 75, 80, 85 समथिङ त्यस्तै हुन जान्छ र त्यति भनेको एकदम राम्रो स्यालेरी स्टार्टिङ। सो तपाईँहरू पनि स्टार्टिङ स्यालेरी त्यतिलाई चाहिँ 1 लाखभन्दा माथि बनाउन चाहनुभयो भने तपाईँहरूले चाहिँ एकदम स्ट्रगल गर्नुपर्ने हुन्छ, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र होटल लाइनमा चाहिँ तपाईँहरूको प्रमोसन छिटोभन्दा छिटो हुन्छ। यदि तपाईँहरूले जेरो लेभलबाट होटल लाइनमा छिर्नुभयो र तपाईँहरूले राम्रो काम जान्नुभयो भने तपाईँहरूले 1 इयर्सभित्र चाहिँ धेरै नै आफूले आफूलाई क्यापेबल बनाएर चाहिँ तपाईँहरूले स्यालेरी इन्क्रिज गर्न सक्नुहुन्छ यो फिल्डमा चाहिँ है। सबै तपाईँहरूको आफूमा भर पर्छ, आफूले चाहिँ कतिको चाहिँ आफ्नो क्षमता चाहिँ प्रदर्शन गर्न सक्छ त्यति नै तपाईँहरूको छिटो स्यालेरी इन्क्रिज हुन्छ। यो ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ काम हेरेर तपाईँहरूको स्यालेरी चाहिँ इन्क्रिज गर्न सक्छ र छिटो र एकदम इजी पनि हो। यसमा तपाईँहरूलाई खाना हुन्छ, बस्न हुन्छ, हरेक फेसिलिटीहरू छ होटलमा। सबै कम्पनीहरूमा नर्मल एक दुईवटा कम्पनी नराम्रो होला तर बेसिकली होटल लाइनमा एकदम राम्रो नै हुनेछ। खानालाई तपाईँहरूलाई खाना मरेन, खानालाई पाउँछ, बस्न पाउँछ, तपाईँहरूले बनाएको कुराहरू गेस्टलाई दिने खानाहरू खान पाउनुहुन्छ कमसेकम। सो त्यही भएर तपाईँहरूको लागि धेरै हेल्पफुल छ होटलमा चाहिँ। सो फर्स्टमा होटल किचन लाइनमा तपाईँहरूले सुसीमा आउन सक्नुहुन्छ, सुसीमा ठिक छ, पिज्जा मेकरमा आउन सक्नुहुन्छ। एकदम बेस्ट एन्ड बेस्ट भनेको पिज्जा मेकरमा तपाईँहरूलाई यदि नेपालमा तपाईँहरूले काम गर्नु भइरहेछ र विदेशतिर काम गरेर आएर चाहिँ रोमानिया आउन चाहँदैन भने चाहिँ तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट र एकदम बेस्ट हुनेछ। फायरवुड पिज्जाको लागि एकदम राम्रो डिमान्ड हुन्छ र पिज्जा मेकरको लागि एकदम राम्रो हाइएस्ट स्यालेरी र राम्रो फेसिलिटी पनि हुने गरेको छ यहाँनिर। सो अर्को कुरा रहेको छ, तपाईँहरू यदि दुबई कतार साउदीतिर सोर्मामा काम गर्नुभएको थियो भने सोर्माको नि एकदम राम्रो डिमान्ड यहाँ हुने गरेको छ। मेसो भन्ने चाहिँ यहाँ एउटा यस्तो राम्रो कुजिन छ। यसमा चाहिँ मेसोमा चाहिँ तपाईँहरूको सलाद बनाउनेदेखि लिएर आएर तपाईँहरूको सोर्माहरू हरेक कुराहरू बनाउनेमा चाहिँ तपाईँहरूको धेरै डिमान्ड रहेको छ र नेपालीहरूले पनि धेरै काम गर्नुहुने र काम गरिराख्नु भएको छ। अर्को रहेको छ तपाईँहरूले चाइनिज खानाहरू पनि यहाँनिर चल्छ है त। चाइनिज खानाहरू पनि यहाँ धेरै चल्ने गरेको छ र तपाईँहरूले चाइनिज खाना पनि नलेज छ भने चाइनिज खाना पनि यहाँनिर चल्छ र तपाईँहरूले पनि चाइनिज रेस्टुरेन्टमा पनि नेपालीहरूले धेरैजनाले काम गर्दै हुनुहुन्छ। र सेकेन्ड अर्को रहेको छ, यदि तपाईँहरूले बर्गर एन्ड पिज्जा एन्ड पास्ताहरू बनाउन जान्नुभएको छ भने त्यसमा पनि तपाईँहरूको धेरै राम्रो फ्युचर छ। यहाँ चाहिँ तपाईँहरूको स्यालेरी राम्रो हुने नै छ, तपाईँहरूको बेसिकली स्यालेरी थोरै भए पनि तपाईँहरूले केही कामहरू देखाउन सक्नुभयो भने तपाईँहरूको स्यालेरी बढ्ने नै छ। र अर्को कुरा रहेको छ, यो त भयो होटलको। अब हामी होटल बाहेक अरूको कुरा भने तपाईँहरू रहेको छ फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्करमा पनि तपाईँहरू जेरो लेभल, जेरो के तपाईँहरूलाई केही थाहा छैन भने तपाईँहरूले फ्याक्ट्री वर्करमा एप्लाई गर्न सक्नुहुन्छ। फ्याक्ट्री वर्करमा नि राम्रो छ। तपाईँहरूको राम्रो कम्पनी पऱ्यो भने, सप्लाई कम्पनी परेन भने तपाईँहरूको एकदम राम्रो हुनेछ। त्यहाँनिर ओभर टाइमहरू पाउँछ र स्यालेरी पनि राम्रो हुने गरेको छ। र अर्को रहेको छ बियरहरू बनाउने, बियरहरू बनाउने फ्याक्ट्रीमा, त्यता पनि राम्रो छ तपाईँहरूको एकदम। सो अर्को रहेको छ तपाईँहरूको क्लिनर। क्लिनरमा पनि ठिकै ठिकठाक हुने गरेको छ र 2 दिन छुट्टी, हप्तामा 2 दिन छुट्टी हुने गरेको छ र 5 दिन काम हुन्छ र 2 दिन तपाईँहरूको छुट्टी हुने र त्यही अनुसार स्यालेरी पनि ठिकै हुन्छ, राम्रै हुन्छ, त्यस्तो नराम्रो हुने। त्यसमा तपाईँहरूको रुम कम्पनीले दिन्छ र खाना आफ्नै हुने गरेको छ। खाना आफ्नैमा चाहिँ तपाईँहरूको 700देखि 500, 600, 700 समथिङ त्यतिको चाहिँ तपाईँहरूलाई फुड कार्ड दिने गरेको छ। त्यतिले तपाईँहरूलाई इनफ पुग्ने नै छ। सो तपाईँहरूले त्यही अनुसार खानुभयो भने त्यतिले तपाईँहरूको खानासाना यताउता सबै पुग्ने नै छ। र त्योभन्दा धेरै खर्च गर्न चाहनुभयो भने चाहिँ तपाईँहरूको धेरै महँगो छ। यहाँनिर खानेकुराहरूमा चाहिँ धेरै महँगो नै छ। धेरैमा चाहिँ तपाईँहरूको एउटा मलहरू हुन्छ, मलभित्र चाहिँ तपाईँको लाइक त्यहाँनिर रेस्टुरेन्टहरूमा चाहिँ सरसफाइ गर्ने, त्यहाँको खाएको त्यो उनीहरूले खाएको ट्रेहरू हुन्छ, ट्रेहरूलाई चाहिँ उठाएर लगेर उता राखिदिने, राखेर उनीहरूले अनि राखिदिने, त्यो प्लास्टिकहरू छुट्याउने, बोतलहरू छुट्याउने हो, त्यस्तो टाइपको कामहरू हुन्छ। र अर्को रहेको छ तपाईँहरूको त्यही भित्र नै पर्ने अर्को तपाईँको फोहोरहरू फाल्ने ठाउँमादेखि लिएर त्यस्तो ठाउँमा चाहिँ अब त्यहाँनिर हेल्पहरू गर्ने त्यस्तै त्यस्तै कामहरू धेरै रहेको छ। त्यसमा चाहिँ तपाईँहरूको छिटोभन्दा छिटो भिजा लागिरहेको हुँदो रहेछ। धेरैजना आउनु भएको छ र धेरैजना मैले भेटेको पनि छ। र यसमा पनि तपाईँहरूको एकदम राम्रो छ, फेसिलिटीदेखि लिएर र कामदेखि लिएर स्यालेरी पनि ठिकठाकै नै छ र धेरै नेपालीहरूले काम पनि यसमै गरिराख्नु भएको छ। तपाईँहरूको पनि राम्रो होस् र यदि भिडियो मन पऱ्यो भने like and subscribe and share, comment गर्नुहोला। See you next video, guys. जय नेपाल।